फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
आदरणीय साथीहरू, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको 26 गते बैठक प्रारम्भ भएको यहाँहरूलाई जानकारी नै छ। 26 गते प्रारम्भ भएको बैठक आज 29 गते पनि जारी छ। बैठकमा आज भइरहेको सन्दर्भ र यस बीचमा बैठकमा प्रस्तुत एजेन्डाहरूको सन्दर्भमा पार्टीभित्रै रहेको विमतिलाई सहमतिमा ल्याउन भइरहेका प्रयत्न र आजको जारी बैठक समग्रको सन्दर्भमा तपाईहरूलाई मैले ब्रिफ गर्नुभन्दा अगाडि म 26 गतेको बैठकले पारित गरेको महत्त्वपूर्ण एउटा एजेन्डा जो चौथो नम्बरमा थियो, जसलाई मिडिया समक्ष बीचमा ब्रिफ गर्दै गर्दाखेरि प्रस्तावको क्रममा थियो र बेलुकी साँझको बैठकले पारित गरेको थियो, त्यो म एकपटक तपाईँहरू समक्ष वाचन गर्न चाहन्छु। किनभने त्यो दिन अन्य विषय आउँदै गर्दाखेरि यो विषय तुलनात्मक रूपले ओझेलमा परेको, तर सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ तत्कालको सन्दर्भमा, राष्ट्रिय राजनीतिको सन्दर्भमा यो विषय थियो। यहाँहरू जान्नुहुन्छ कि मानवाधिकार आयोग होस् या निर्वाचन आयोग या अख्तियार दुरुपयोग अनुसन्धान आयोग या लोकसेवा आयोग, यी सबैको सन्दर्भमा निर्णय लिने थलो संवैधानिक परिषद हो र संवैधानिक परिषद सम्बन्धी हाम्रो प्रस्ताव जे पारित थियो त्यो दिन म तपाईँहरू समक्ष वाचन गर्न चाहन्छु र यसबीचको पछिल्लो सहमतिसँग सम्बन्धित डेभलपमेन्ट र बैठकमा भइरहेको विषय तपाईँहरू समक्ष म ब्रिफ गर्नेछु। संवैधानिक परिषद सम्बन्धी प्रस्ताव। संवैधानिक परिषदको गरिमा र सहमतिको परम्परा, पद्धति र अभ्यासलाई खण्डित गर्ने तथा लोकतन्त्र र संविधानको शक्ति पृथकीकरणको आधारभूत सिद्धान्तमाथि नै आघात पुर्याएर प्रकारान्तरले संविधानलाई समाप्त पार्ने कुत्सित मनसाय साथ सरकारले संवैधानिक परिषद सम्बन्धी कार्यविधिलाई परिवर्तन गर्न खोज्दैछ। मन्त्री परिषदले केही अघि सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत गरेको यस सम्बन्धी अध्यादेशले यसको पुष्टि गरेको छ। प्रमुख एवं पदाधिकारी नियुक्ति एकलौटी ढङ्गले गर्न मिल्ने अधिकार लिएर सरकारले संवैधानिक आयोगलाई निर्देशित र नियन्त्रित गर्ने, फरक विचार राख्ने वा आफूसँग असहमत हुने व्यक्तिहरूलाई राजनीतिक पूर्वाग्रहका आधारमा लाञ्छित गर्ने, झुट्टा मुद्दा लगाउने गरी संवैधानिक आयोग जस्ता गरिमामय संस्थाहरूलाई दुरुपयोग गर्न सक्ने खतरालाई नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिएको छ। यसरी दुराग्रह र बदनियत राखी कोही कसैमाथि पनि गरिने कुनै पनि प्रकारका गैर संवैधानिक र प्रतिशोधपूर्ण कार्यको प्रतिवाद नेपाली काङ्ग्रेसले गर्ने चेतावनी यो बैठक सरकारलाई दिन चाहन्छ। मैले संवैधानिक परिषद सम्बन्धी निर्णय तपाईँहरू समक्ष सुनाएर आजको बैठकमा सुरुवातमा पार्टीका उपसभापति विमलेन्द्र निधिले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू समक्ष पार्टीका सभापति शेरबहादुर देउवा हिजो भेट्नलाई उहाँकै निवासमा जानुभएको, निवासमा गएर पार्टीको 14औं महाधिवेशन सम्बन्धी कार्यतालिका अघिल्लो बैठकले पारित गरे बमोजिम, अघिल्लो बैठकको प्रस्ताव नम्बर 2 मा उल्लेख भए बमोजिम नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम पार्टीका स्थानीय तहको समायोजन गरे पश्चात महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने भन्ने रहेको, त्यसैले केन्द्रीय कार्य समितिको बैठकमा निर्वाचन समितिका साथीहरू सबैलाई निम्त्याइएको, निर्वाचन समितिले बीचमा उपनिर्वाचन पर्दै गर्दा कतिपय ठाउँका कामहरू समायोजन गर्न बाँकी रहेको, त्यसैले निर्वाचन आयोग निर्वाचन समिति मार्फत प्राप्त जानकारी बमोजिम समायोजनको प्रक्रिया पुसको मध्यसम्ममा टुङ्गिएर त्यसपछि त्यसमा प्रवेश गर्न सकिने भनेर वरिष्ठ नेता रामचन्द्र पौडेललाई सभापतिले ब्रिफ गर्नुभएको विषय पनि उहाँले राख्नुभयो। सँगैमा हिजो अपराह्न पार्टीका पूर्व महामन्त्री प्रकाश मान सिंहज्यूको घरमा भएको छलफल र त्यसबाट सहमतिको नजिक आन्तरिक विषयहरू पुगेको सन्दर्भ राख्नुभयो र वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशनको कार्यतालिकालाई प्रमुख रूपमा लिएर अरू विषयमा प्रवेश गर्नुपर्ने भनेर सभापति समक्ष राखेको विषय पनि उहाँले उल्लेख गर्नुभयो। आज बिहान मात्रै पनि पार्टीका उपसभापति विमलेन्द्र निधि पार्टीका महामन्त्री शशाङ्क कोइरालाको निवासमा पुगेर छलफल गरेर खास गरी अहिले प्रस्तावित विषयहरू सबैलाई सहमतिपूर्वकै टुङ्ग्याउने गरी आन्तरिक रूपमा छलफलहरू भएका छन्। छलफलहरू मैले तपाईँहरूलाई छोटोमा भन्दा प्रगति उन्मुख छन्, सहमतिको निकट नेताहरूले कुरो पुर्याउनु भएको छ। तर फेरि सँगैमा आज पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पाथिभरा दर्शनका लागि सपरिवार जानुभएको हुँदाखेरि उहाँ फर्केर आए पछाडि पार्टीका साथीहरूको बैठक बसेर यस सम्बन्धी अन्तिम टुङ्गो गरेर अर्को बैठकमा यसलाई टुङ्ग्याउने ढङ्गले जाने भन्ने हिसाबले आन्तरिक विषय विकसित भएको छ। त्यसैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आजको बैठक छलफलमा निर्धारित विषयहरूमा प्रवेश गरे पनि अहिले नै हतारिएर सबै निर्णय गर्ने गरी अगाडि बढेको छैन। बैठकमा आज उपसभापति विमलेन्द्र निधिले यो ब्रिफ गरिसके पश्चात पार्टीका नेता केन्द्रीय सदस्य रमेश लेखक, जो पार्टीको तर्फबाट उपनिर्वाचन अनुगमन समिति र आचार संहिताको अनुगमन गर्ने सन्दर्भको समितिको संयोजक हुनुहुन्थ्यो, उहाँले निर्वाचन सम्बन्धी उपनिर्वाचनको समीक्षा पनि प्रस्तुत गर्नुभयो। आजबाट बैठक उपनिर्वाचन 2076 मङ्सिर 14 को समग्र समीक्षाको सन्दर्भमा विषय प्रवेश भएको छ। बैठकमा रमेश लेखकज्यूले प्रतिवेदन पेश गरिसकेपछि पार्टीका उपसभापति विजय गजदारले यसबीचमा बोल्नुभयो र पार्टीका अर्का नेता संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका केन्द्रीय सदस्य बालकृष्ण खाँडले भर्खरै विचार प्रस्तुत गर्दै हुनुहुन्छ। बैठक आज यिनै विषयहरूमा केन्द्रित रहेर टुङ्गिने क्रममा छ र आजको बैठकमा थप नयाँ विषयहरू आउँदै गर्दाखेरि यहाँहरू जान्नुहुन्छ, धनुषामा बम विस्फोट भएर प्रहरीका निरीक्षक अमिर दाहाल र द्वय सर्वसाधारण नागरिकको यसबीचमा जीवन गुमेको छ। नेपाली कांग्रेस पार्टीले यो घटनालाई गम्भीरतापूर्वक लिँदै उहाँहरूको आत्माको चिर शान्तिको कामना गरेको छ र सरकारले उच्च स्तरीय छानबिन गरोस् भनेर सरकार समक्ष अपिल पनि गरेको छ। घटनामा जो दोषी भए पनि कानुनी दायरामा ल्याउने जिम्मेवारी निर्वाह गर्न सरकारलाई केन्द्रीय समितिको बैठकले घचघच्याएको छ। त्यस्तै सडक दुर्घटनाको सन्दर्भमा यहाँहरू जान्नुहुन्छ, आज भर्खरै पनि दोलखाको कालिन्चोकबाट भक्तपुर आउँदै गरेको बस दुर्घटना भयो र दुर्घटनामा अहिलेसम्म एक दर्जनभन्दा बढी 13-14 जनाको मृत्यु भएको विवरण आइपुगेको छ। 18 जना गम्भीर घाइते भएको घटना पनि तपाईहरुले सुन्नुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले आजको बैठकबाट सबै मृतकहरूको आत्माको शान्तिको कामना त गरेको छ नै, घाइतेहरूको उपचारको लागि सरकारलाई अपिल गरेको त छ नै, तर समग्रमा आज नेपाली कांग्रेस पार्टीले बितेको 2 महिनामा भएका महत्त्वपूर्ण ठुला दुर्घटना, जुन ठुला दुर्घटनाको आकारमा चाहिँ धेरै मृत्यु भएको घटनाहरूलाई चाहिँ सूचीकृत गर्दै सरकार समक्ष चाहिँ सडक दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा, सडकको जीवनलाई सुरक्षित बनाउने सन्दर्भमा सरकार गम्भीर बनोस् भन्ने अपिल गरेको छ। बैठकमा आज मङ्सिर 17 गते बागलुङमा भएको सडक दुर्घटनाबाट 14 जनाको मृत्यु भएको, मङ्सिर 16 गते सुनसरीमा एम्बुलेन्स र ट्रक ठोकिँदै गर्दाखेरि अस्पतालबाट मृतकलाई लिएर उदयपुर जाँदै गरेका परिवारजनहरू मृतक चढेको एम्बुलेन्सको गाडीसहित त्यो 6 जनाको अरू मृत्यु भएको, मङ्सिर 11 गते अर्घाखाँचीमा 19 जनाको मृत्यु भएको, कार्तिक 17 गते सिन्धुपाल्चोकमा 17 जनाको मृत्यु भएको, असार 24 गते सिन्धुपाल्चोकमै 11 जनाको मृत्यु भएको गरेर बितेको 2 महिनामा यो लगायतका कैयौँ सडक दुर्घटनामा देशव्यापी रूपमा मृत्युको तथ्याङ्क बढ्नुलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले अत्यन्त चिन्ताजनक सडक जीवनको सन्दर्भमा टिप्पणी गरेको छ। त्यसैले यो तथ्याङ्कले सडक यात्रामा नागरिक जीवनको रक्षा गर्नुपर्ने सरकार यो विषयमा गम्भीरता नराखेर सरकार कहाँ छ भन्ने प्रश्न आजको बैठकले उठाएको छ। सँगैमा बैठकले बाँकेको कोहलपुरमा विद्यालयको प्रवेशद्वार अघिल्तिरै सानी बालिका प्रकृति चन्दलाई ट्रकले कुल्चनु र त्यो घटनामा प्रहरीले संयमता राख्न नसक्दा थप द्वन्द्व सिर्जना भएको विषयलाई पनि गम्भीरतापूर्वक लिएको छ र ती सानी नानी बालिका प्रकृति चन्दको सम्पूर्ण उपचार गर्नको लागि बैठकले सरकार समक्ष माग गरेको छ। नेपाली कांग्रेस पार्टी यो 2 महिनाको बीचमा ठुलो या सानो दुर्घटनामा परेर जीवन गुमाउने सबै नेपाली दिदीबहिनी दाजुभाइहरूको आत्माको शान्तिको कामना गर्दछ। दुर्घटनामा परेर घाइते भएका सबैको उपचारको लागि सरकारसम्म अपिल गर्दछ र यो 2 महिनाको तथ्यले विगतका कालखण्डहरूभन्दा यो 2 महिनाको समयावधि, यो 2 2.5 3 वर्ष यता हेर्दै गर्दा यो 2 महिना सर्वाधिक दुर्घटना भएको 2 महिनाको बीचमा हामीले त्यसलाई नमुनाको रूपमा राखेका छौँ र सरकारलाई हरेक पटक घटना हुँदै गर्दाखेरि मुखदर्शक भएर तथ्याङ्क मात्रै सार्वजनिक गर्ने निकायका रूपमा होइन, सरकार सडकको जीवनलाई सुरक्षित बनाउने सन्दर्भमा, सडकको दुर्घटनालाई न्यूनीकरण गर्दै अन्त्य गराउने सन्दर्भमा सरकार गम्भीर बनोस्। सरकार यो तथ्यमा कहाँ छ भनेर प्रश्न उठेको सन्दर्भ नेपाली काङ्ग्रेसको बैठकले आज यो कुरालाई सरकारको समक्ष औल्याएको छ र नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई यसको लागि अपिल गरेको छ। केही समवेदनाका प्रस्तावहरू छन् र बैठक टुङ्गिने क्रममा छ। म आदरणीय साथीहरूको केही यस सम्बन्धी चासो छन् भने जिज्ञासा छन् भने म त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु।
निरन्तर प्रयास भए पनि भन्नुभयो तपाईँले, सहमति उन्मुख भन्नुभयो, तर नेताहरू देखिनु भएन। सहमति उन्मुख भएको भए सानेपामा देखिनु पर्ने थियो होला। रामचन्द्र पौडेल वरिष्ठ नेता पाथिभरा जानुभयो, सबै जानुभयो र त्यो टिमका पाथिभरा।
सहमति उन्मुख नभएको भए आजको बैठकले सबै प्रस्ताव बहुमतले पारित गर्दा भइहाल्थ्यो नि, होइन र? सहमति उन्मुख भएको कारणले यी प्रस्तावहरूलाई चाहिँ छलफलमा लगेर हामीले चाहिँ के भन्दाखेरि भने प्रतीक्षा गरिरहेछौँ। सहमति उन्मुख भइरहेको भनेर पार्टीको तर्फबाट भनिएको कुरामा आशंका राख्नुपर्ने केही कुरा छैन। यदि सहमतिपूर्वक नभइरहेको भए, सहमतिपूर्वक छलफल सहमतिको दिशातर्फ नबढेको भए केन्द्रीय कार्य समितिमा प्रस्ताव प्रस्तुत भएकै छ। 41वटा चाहिँ तपाईँको विभाग बनाउने भनेर प्रस्ताव आएकै छ। ती प्रस्तावहरूलाई केन्द्रीय कार्य समिति बैठक हुनु भनेको केन्द्रीय कार्य समितिको बैठक कोरम नपुगी बस्न मिल्दैन। कोरम पुगेपछि बसिसकेपछि त्यसलाई बहुमतले पास गर्न मिल्छ। तर त्यसो गरेर जाँदै गर्दा भन्दा नेपाली काङ्ग्रेस पार्टीको निर्णयमा सबैको स्वामित्व बोध हुनुपर्छ। सबै नेताहरूको सहभागिताका साथ हामीले अगाडि जानु नै अहिलेको आवश्यकता हो भन्ने ठहरका साथ विषयलाई हामीले छलफल मात्रै लगिरहेका छौँ, कुनै निर्णयमा गइरहेका छैन। त्यो के हो भने सहमतितर्फ हामी उन्मुख छौँ। सहमति फेरि कहीँ भत्केला कि बिग्रेला कि अथवा त्यसलाई परिपक्व बनाउनलाई अझै समय लाग्ला कि समय लगाउँछौँ। हामी यसलाई हतारो नगरिकन अगाडि बढ्छौँ।
कति निर्णय चाहिँ अहिले गरि नहाल्ने।
निर्णय अहिले चाहिँ भइँदैछ निर्णयहरू।
कति समय लाग्ला?
दाइ, एकछिन म एउटा प्रश्न गर्छु। जस्तै यो केन्द्रीय कार्यसमिति बैठक अघि चाहिँ जो यो वार्ता टोली छ नि, त्यो वार्ता टोली बिच फेरि छलफल हुने भन्ने थियो, त्यो वार्ता टोली बिच छलफल किन भएन? कि चाहिँ उता पक्षले समय दिएन? जस्तै तपाईँलाई केन्द्रीय कार्यसमिति बिहान चाहिँ महामन्त्रीज्यूको घरमा चाहिँ छलफल भयो, त्यसपछि चाहिँ उता पौडेल पक्षको तर्फबाट वार्ता टोलीको संयोजक हाम्रो प्रकाशमान सिंहज्यूसँग पनि केन्द्रीय कार्यसमिति बैठक अघि छलफल हुने भन्ने कुरा थियो। अहिले तपाईँले चाहिँ यहाँ प्रस्तुत गरेको कुरामा चाहिँ उहाँसँग छलफल भएको कुरा प्रसङ्ग आएन। उहाँसँग छलफल भयो कि भएन? भएन भने चाहिँ उहाँले समय दिनु कि
अब मैले चाहिँ यसरी भन्ने हो, यो पक्ष त्यो पक्ष वार्ता टोली प्रवक्ताले जान्ने कुरो भएन। प्रवक्ताले जान्ने कुरा के हो भन्दाखेरि भने पार्टीले आधिकारिक रूपमा भन्ने कुरा के हो भन्दाखेरि भने केन्द्रीय कार्य समितिमा केही एजेन्डाहरू प्रस्तुत भए, ती एजेन्डाहरू प्रस्तुत हुँदै गर्दा पदाधिकारीहरूको बैठकबाट सहमतिपूर्वक पारित भएर प्रस्तुत भए। सहमतिपूर्वक प्रस्तुत गर्दै गर्दा दुवै उपसभापति एजेन्डा तयार गर्दै गर्दा विमलेन्द्र निधि र विजय गच्छदार, दुवै महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, कोषाध्यक्ष सीतादेवी यादव, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, प्रवक्ता विश्वप्रकाश शर्मा लगायतको उपस्थितिमा हाम्रो छलफलहरू हुने गर्दछन् र त्यो सबै प्रस्तावहरू सहमतिपूर्वक आएका हुन्। पहिलो। दोस्रो चाहिँ त्यसको बावजुद पनि त्यसमा जे विमति भयो, लोकतान्त्रिक राजनीतिक दलभित्र कुनै एजेन्डामा विमति हुने कुरालाई अनौठो मान्नुहुन्न। विमति भइसकेपछि त्यसको सहमति खोज्ने कुरालाई जिम्मेवारी बोधका रूपमा लिनुपर्छ।
जस्तै तपाईँले यहाँ भन्नुभयो कि पदाधिकारी बैठकमा चाहिँ जुन यो 9वटा एजेन्डा चाहिँ अहिले बिहिबारको बैठकमा प्रस्तुत भयो नि, त्यसमा सहमति भयो भन्नुभयो। मैले चाहिँ पदाधिकारी बैठकमा विमति राखेको थिएँ भनेर मसँगै चाहिँ महामन्त्रीज्यूले भन्नुभएको थियो, महामन्त्री शशाङ्क कोइराला।
अब तपाईँसँग भन्नुभएको कुरालाई भन्दा मैले त आफै उपस्थित भएको कुरालाई हेर्नु भयो।
मैले त्यहीँ विमति राखेको थिएँ, त्यही विमतिको हिसाबले चाहिँ बिहिबारको बैठकमा म नबसेर निस्केको।
कति लाग्ला तपाईँहरूको बुझाइमा अब त्यसो भए सहमतिमा?
अब यसो हो, सहमति केन्द्रीय समितिको बैठक भोलि पनि बस्छ र केन्द्रीय कार्य समितिको मैले तपाईँहरूलाई भन्दै गर्दा चाहिँ जे सहमतिपूर्वक प्रस्ताव आएको थियो, विमति नै राख्दै गर्दाखेरि पनि मैले देखेको तथ्य के हो भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले पारित गरेको एजेन्डा नम्बर 2 जो थियो, त्यसलाई जसलाई पछि हामीले पारित गऱ्यौँ, त्यसमा भनिएको के थियो भने नेपाली काङ्ग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम पार्टीका स्थानीय तहको समायोजन पश्चात महाधिवेशनको कार्यतालिका बनाउने भन्ने हाम्रो उल्लेख थियो।
केन्द्रीय समिति कन्टिन्यू हुन्छ कि रोकिन्छ त्यसो भए?
त्यो कार्यतालिका बनाउने भनेर उल्लेख भइसके पछाडि अहिलेको बैठकमा आउँदै गर्दाखेरि हामीले कतिखेर बैठक बसेनौँ भने तालिका बनिसकेपछि बैठक बसेको भए, अर्थात् समायोजन भइसकेपछि बैठक बसेको भए यो समस्या आउँदैन थियो। तर बिचमा हामी किन बैठक बस्यौँ त? समायोजन नभइकन मङ्सिरको 26 गते किन बैठक बस्यौँ भन्दा समायोजन गर्ने काम निर्वाचन समितिले कहाँसम्म पुर्यायो, उपनिर्वाचनको कारण समायोजन हुन ढिलाइ भएको भन्ने निर्वाचन आयोगको जवाफ हुँदै गर्दा त्यो कति समय अरू लाग्छ भन्ने कारणले हामीले के गर्यौँ भन्दाखेरि भने निर्वाचन समितिसहित पार्टी केन्द्रीय समितिको बैठक बस्यौँ। निर्वाचन समितिले पुसको मध्यसम्म लाग्छ भनेको छ, तर त्यो प्रस्ताव चाहिँ के भन्दाखेरि भने विमति नगरी नै हामी अरू प्रस्तावमा गएर कार्यतालिकाको विषयमा प्रवेश गर्न पनि सकिन्थ्यो। तर अहिले हामी जहाँ आइपुगेका छौँ, चाहे नेपाल विद्यार्थी सङ्घको गठन, चाहे तरुण दलको गठन, चाहे विभागहरूको गठन र महाधिवेशनको कार्यतालिका, यी चारवटै कुरालाई एकै ठाउँमा राखेर सहमतिपूर्वक सबै विषयलाई हल गर्ने भन्ने गरी सहमतिको छलफल अगाडि बढिरहेको छ। त्यो छलफल बढेकै कारणले गर्दाखेरि आजको बैठक निर्णयमा प्रवेश नभएर छलफलमा मात्रै प्रवेश भएको छ र छोटो बैठक बस्दैछ। भोलि वरिष्ठ नेता काठमाडौँ आज साँझ फर्किनु भएर भोलिको छलफल पश्चात हामी फेरि सहमतिपूर्वक जाने दिशामा जान्छौँ र सम्भव भएसम्म नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले यी सबै विषयमा सहमतिपूर्वक निर्णय लिने गरी हामी एकताबद्ध हुने ढङ्गले चाहिँ हामी आउँछौँ भन्ने म विश्वास प्रकट गर्छु।